शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 26 गते मंगलबार, नेपाल सम्बत 1146 जुन 9 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
355 पालिकाको सड़क बत्ती प्रयोग बापतको 10 अर्ब बक्यौदा बाँकी, स्थानीय र संघ सरकार बीच टकरावको संकेत।
दिल्लीबाट फर्के लगतै परराष्ट्र मन्त्री खनाल चीन जाँदै सुदूरपश्चिममा संसदीय दलको विवाद मिलाउन मन्त्रीमण्डल फेरबदल।
वीर अस्पतालको चरम व्यथितिले बिरामी सकसमा, बिरामीको चाप बढ़िरहँदा उपकरण बिग्रिएर थन्कँदै।
इबोला नियन्त्रणका लागि डब्ल्यूएचओद्वारा 51 करोड़ डलर बढीको योजना सार्वजनिक, योजना यही जुनदेखि नोभेम्बरसम्म लागू हुने।
र एसियन छनौटमा अपराजित रहँदै नेपाल च्याम्पियन।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सड़क बत्ती बाले बापत 355 पालिकाले विद्युत प्राधिकरणलाई झण्डै 10 अर्ब तिरेका छैनन्। 7 अर्ब 94 करोड़ 87 लाख 54 हजार बक्यौता र त्यसको 25% जरिवानासहित कुल 9 अर्ब 93 करोड़ 59 लाख 43 हजार तिर्न बाँकी छ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले सड़क बत्ती सहितको बक्यौता महसुल उठाउन मातहतका निकायलाई निर्देशन दिएपछि प्राधिकरण र स्थानीय तह फेरि आम्ने सामने हुने देखिएका छन्। प्राधिकरण र स्थानीय तहहरूबीच सड़क बत्तीको महसुल विवाद वर्षौं पुरानो हो। प्राधिकरणले हिसाब निकालेर महसुल तिर्नुपर्छ भन्दै आएको छ, तर स्थानीय सरकारहरूले भने सड़क बत्ती नागरिकका लागि बालिएकाले त्यसको महसुल नलाग्ने दावी गर्दै आएका छन्। सार्वजनिक हितका लागि प्रयोग भएको बिजुलीको बिल पालिकाले तिर्नुपर्ने भए पालिकाको जमिनमा गाडिएका बिजुलीका पोलको पैसा पनि प्राधिकरणले स्थानीय सरकारलाई दिनुपर्ने उनीहरूको अडान छ। यसबाहेक कतिपय पालिकामा विगतमा 500 र 1000 वाटको बिजुली बाल्ने गरिएको थियो, तर पछिल्लो समय 100 वाट र 50 वाटको एलईडी बालिँदै आएको छ। प्राधिकरणले भने पुरानै महसुल लगाइरहेको छ। यसमा पनि अर्को विवाद छ। ऊर्जा मन्त्री श्रेष्ठले विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई प्राधिकरणले प्राथमिकताका साथ आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन निर्देशन दिनुभएको छ। सड़क बत्तीसहित डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको इन्टरनेट सेवा प्रदायक तथा औद्योगिक क्षेत्र लगायत सबैको बक्यौता असुली गर्नुपर्ने उहाँको भनाइ छ। प्राधिकरणको तथ्याङ्क अनुसार काठमाडौँ महानगरको मात्रै 1 अर्ब 98 करोड़ 63 लाख 71 हजार बक्यौता छ। यो अन्यको तुलनामा सबैभन्दा धेरै हो। महालेखाले आफ्नो 63औं वार्षिक प्रतिवेदनमा बक्यौता एकिन गरेर महसुल गर्न भनेको छ, असुल गर्न भनेको छ। उद्योगीको सहित सड़कबत्तीको बक्यौता असुल गर्नुपर्ने महालेखाको भनाइ छ। लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट उद्योगीले प्रयोग गरेको बिजुलीको प्रिमियम बक्यौता मात्रै करिब 27 अर्ब छ। 2082 पुससम्म 61 उद्योगको यस्तो बक्यौता 26 अर्ब 95 करोड़ 8 लाख 89 हजार छ। यो 2072 साउनदेखि पुससम्म, 2072 माघदेखि 2075 वैशाखसम्म र 2075 जेठदेखि 2077 जेठसम्मको कुल बक्यौता हो। सड़क बत्तीको मात्रै 10 अर्ब बक्यौता शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
3 दिने भारत भ्रमण सकेको एक सातामै परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा मन्त्री खनाल 4 दिने भ्रमण जेठ 31 देखि असार 3 सम्मका लागि बेजिङ जानुहुने भएको हो। खनालको चीन भ्रमणलाई दुई छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध कायम राख्ने प्रयासका रूपमा हेरिएको छ। भ्रमणका क्रममा मन्त्री खनालले समकक्षी वाङसँग द्विपक्षीय वार्ता गर्नुका साथै चिनिया कम्युनिष्ट पार्टी सीपीसीका नेताहरूलाई समेत भेट्नुहुनेछ। दिल्लीमा रहँदा मन्त्री खनालले भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र अन्य उच्च अधिकारीसँग भेटवार्ता गर्नुभएको थियो। वर्तमान सरकार पश्चिममा मुलुकतर्फ बढी ढल्किएको भन्ने बेजिङको आशंकाका बीच परराष्ट्र मन्त्री खनाल चीन जान लाग्नु भएको उहाँ निकट एक अधिकारीले बताएका छन्। परराष्ट्र मन्त्रीको बेजिङ भ्रमणको उद्देश्य त्यो आशंकालाई चिर्नु र नेपाल सन्तुलित कूटनीतिमा प्रतिबद्ध रहेको कुरामा चिनिया नेतृत्वलाई आश्वस्त पार्नु हो। 21 फागुनको निर्वाचन लगत्तै सीपीसीका केही नेता काठमाडौँ आएका थिए। उनीहरूले रासोपा सभापति रवि लामिछाने र खनाल लगायत नेतासँग भेटवार्ता गर्दै नयाँ सरकारको दृष्टिकोणबारे छलफल गरेका थिए। चिनिया पक्षको चासो र चिन्तापछि रासोपा नेतृत्व नयाँ सरकारले नेपालको परराष्ट्र नीतिका स्थायी पक्षहरूबाट विचलित नहुनेमा दुवै छिमेकीलाई आश्वस्त पार्नुपर्छ भन्ने निष्कर्षमा पुगेको थियो। परराष्ट्र मन्त्रीले चिनिया नेतृत्वलाई सरकारका प्राथमिकता र नेपालको बदलिएको राजनीतिक सन्दर्भमा चीनबाट राखिएको अपेक्षाबारे जारी गराउनुहुनेछ। नेपाल र चीन बीच विगत Belt and Road Initiative BRI, Himalaya पार बहुआयामिक सम्पर्क सञ्जाल र केरुङ काठमाडौँ रेलवे विस्तार गर्ने लगायतका परियोजनामा समझदारी र सम्झौता गरिएका छन्। परराष्ट्र मन्त्री खनालको भ्रमण अघि दुवै पक्षबीच चीनको सहयोगमा सञ्चालित परियोजनाहरूको समीक्षा भएको छ। नेपाल चीन सहयोगका कार्यक्रम र आयोजना कार्यान्वयन सहजीकरण संयन्त्रको हालै सम्पन्न तेस्रो बैठकमा चिनिया सहयोगमा नेपालमा सञ्चालित 2.5 दर्जन परियोजनाहरूको समीक्षा गरिएको थियो। खनालले चीन बसाइका क्रममा नेपाली पूर्वाधार विकास, व्यापार घाटा न्यूनीकरण, कनेक्टिभिटी, सीमापार आवतजावत, पर्यटन पुनरुत्थान र Belt and Road Initiative BRI अन्तर्गतका आयोजनाहरू र त्यससँग सम्बन्धित विषयमा छलफल हुने उच्च अधिकारीहरूले बताएका छन्। चीन नेपालसँग राजनीतिक र आर्थिक संलग्नतालाई थप सुदृढ गर्न इच्छुक रहेको परिप्रेक्ष्यमा यी विषयमा छलफल हुन लागेको ती अधिकारीको भनाइ छ। वृहत लक्ष्य र उद्देश्य अनुरूपका 4वटा करिडोर र 2वटा प्रसारण लाइन निर्माण गर्नेतर्फ तत्काल पहल हुनुपर्ने हालै मात्र चीनबाट फर्किएका पूर्व नेपाली राजदूत कृष्ण प्रसाद ओलीले बताउनु भएको छ। दिल्लीबाट फर्किएको साता दिनमै बेजिङ जाँदै परराष्ट्र मन्त्री खनाल। कान्तिपुरमा समाचार छ।
सुदूरपश्चिममा कंग्रेस संसदीय दलको विवाद मिलाउन प्रदेश सरकारको मन्त्रीमण्डल फेरबदल गरिएको छ। कंग्रेसमा असन्तुष्ट पक्षले मन्त्रीमण्डलमा भाग पाएपछि मुख्यमन्त्री कमलबहादुर शाहको पद पनि जोगिएको छ। शाहले कंग्रेसबाट मन्त्री बनेका सबै 3 मन्त्री र 2 राज्यमन्त्रीलाई फिर्ता बोलाएर सोमबार हिजो नयाँ नियुक्त गर्नुभएको हो। विक्रमसिंह धामीले आर्थिक मामिला मन्त्री, बेलबहादुर राणाले सामाजिक विकास मन्त्री र मानबहादुर रावलले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीको शपथ लिएका छन्। यस्तै मधुदेवी भारतीय सामाजिक विकास राज्यमन्त्री र जुनाकुमारी दानीले आर्थिक मामिला राज्यमन्त्रीको शपथ लिएका छन्। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख नजिर मिया र राज्यमन्त्रीलाई मुख्यमन्त्री शाहले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री शाह पक्षबाट धामी मन्त्री र भारती राज्यमन्त्री तथा असन्तुष्ट पक्षबाट रावल र राणा मन्त्री तथा दानी राज्यमन्त्री बनेका छन्। नयाँ पत्रिकामा समाचार छ।
जेठ दोस्रो साता अन्त्यतिरको कुरा हो। 40 वर्ष आसपासका एक पुरुष छातीमा असह्य दुखाइ भएपछि वीर अस्पतालको आकस्मिक कक्षामा उपचारको लागि पुगेका थिए। चिकित्सकले बिरामीलाई हृदयघात भएको आशंका गरे र Prothrombin time international normalize ratio PTINR परीक्षण गर्नुपर्ने निष्कर्ष निकाले। PTINR परीक्षण रगत जम्ने क्षमता जाँच गर्न प्रयोग गरिने परीक्षण हो। रक्तचापको औषधि प्रयोग गरिरहेका बिरामीमा अक्सर यस्तो परीक्षण आवश्यक हुन्छ, तर परीक्षणका लागि आवश्यक रिएजेन्टको अभावमा पछिल्लो 5 महिना यता वीरमा यस्तो सेवा ठप्प बनेको छ। हृदयघातको दुखाइका कारण छटपटिएका बिरामीलाई पहिले अरू 2 जना बिरामी सुताइरहेको बेडमा बस्न भनियो, किनकि इमर्जेन्सीमा बेड संख्या भन्दा 3-4 गुणा धेरै बिरामी आउनु र तिनलाई यसैगरी कोचाकोच गरेर राख्न वीर अस्पतालमा सामान्य भइसकेको छ। अस्पतालमा कार्यरत दुई स्वास्थ्यकर्मीले यो घटनाबारे पुष्टि गर्दै भने, त्यति बेला न सिनियर डाक्टर थिए न परीक्षण नै हुन सक्यो, बचाउन सकिने बिरामीलाई पनि बचाउन सकिएन। इमर्जेन्सीमा बिरामीको मृत्युको घटनापछि मृतकका परिवारले शव बुझ्न अस्वीकार गर्दै लापरवाहीले बिरामीको मृत्यु भएको बताए। मृतकको परिवारको सम्पर्क र परिचय खुल्ने अन्य जानकारी अस्पताल प्रशासनले उपलब्ध गराउन इन्कार गर्यो। तर यो घटनाबारे अस्पतालकी कार्यवाहक निर्देशक सह प्राध्यापक डाक्टर प्रभा चापागाई र प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई पनि सोधिएको थियो। उनीहरूले रिएजेन्टको अभावमा समयमै परीक्षण हुन नसकेको र बिरामीको मृत्यु भएको स्वीकारे, तर चिकित्सकीय लापरवाही नभएको बताएका छन्। वीर अस्पतालभित्र व्यथितिको सूची लामै छ, जुन पछिल्ला महिनामा झन पेचिलो बन्दै गएको छ। महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल, Manmohan cardiothoracic vascular and transplant centre, Bansbari स्थित शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्र लगायत मुख्य सरकारी अस्पतालले माघ पहिलो सातादेखि स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत दिइँदै आएको उपचार केहीले पूर्णत केहीले आंशिक बन्द गरेपछि यसको चाप वीर अस्पतालमा परेको छ। अस्पताल प्रशासनका अनुसार माघ अघि दैनिक 2000 देखि 2500 बिरामी उपचारको लागि पुग्ने यस अस्पतालमा वैशाख यता दैनिक 4 देखि 5000 बिरामी पुग्ने गरेका छन्। अस्पतालमा बिरामीको चाप बढ्नुको अर्को कारण चैतको अन्तिम सातादेखि सरकारले दिएको साताको 2 दिन बिदाको नीति पनि हो। 2 दिने बिदाका कारण शुक्रबारदेखि बिरामी थुप्रिने र एकैपटक सोमबार चाप पर्ने गरेको देखिन्छ। गोर्खाबाट 90 वर्षीय आमालाई लिएर अमरसिंह बानिया गत शनिबार काठमाडौँ आइपुग्नु भएको थियो। स्वास्थ्य बीमाबाट आमाको उपचार गर्ने आशले काठमाडौँ आउनु भएको उहाँ सुरुमा महाराजगंज स्थित शिक्षण अस्पताल पुग्नु भएको थियो, तर त्यहाँ बीमा बापत उपचार नहुने थाहा पाएपछि उहाँ आइतबार वीरमा पुग्नुभयो। आइतबार वीरमा सेवा नमिल्ने थाहा पाएपछि उहाँ होटलमा बस्न बाध्य हुनुभएको गुनासो छ। अस्पतालमा एकातिर बिरामीको चाप बढ्दो छ भने अर्कोतिर औषधि लगायतका अस्पताल सञ्चालनमा आवश्यक सामग्रीहरू खरिदको लागि टेन्डर प्रक्रिया सुरु नहुँदा त्यसको मार बिरामीले चुकाइरहेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको शिक्षण अस्पतालका रूपमा सञ्चालित वीर अस्पतालको समस्या नयाँ सरकारले वैशाख तेस्रो साता ल्याएको अध्यादेशपछि प्रतिष्ठानका पदाधिकारीहरू पदमुक्त भएसँग झनै चर्किएको हो। अस्पतालमा बिग्रिएका उपकरणको समयमै मर्मत समार नभएको कैयौं उदाहरणहरू छन्, जसको मार पनि सर्वसाधारणले चुकाइरहेका छन्। जस्तो कि अस्पतालमा रहेका दुई सिटी स्क्यान मेसिन मध्ये एउटा 7 महिनादेखि र अर्को 1 महिनादेखि बिग्रिएर थन्किएका छन्। वीर अस्पताल व्यथितिको चाङ सकसमा बिरामी शीर्षकमा कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। निर्वाचन आयोगले संघ प्रदेश तथा स्थानीय तहमा उम्मेद्वार भई पराजित भएको व्यक्ति सोही क्षेत्र वा तहको उपनिर्वाचन बाहेक अन्यमा प्रतिस्पर्धा गर्न नपाउने कानूनी व्यवस्था गर्न प्रस्ताव गरेको छ। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा आयोगले एक तह वा क्षेत्रमा पराजित उम्मेद्वारलाई अन्य निर्वाचनमा प्रतिस्पर्धाबाट बन्देजको प्रस्ताव गरेको हो। विधेयकको मस्यौदा जेठ 19 गते आयोगबाट स्वीकृत गरी गृह मन्त्रालयमा पठाइएको छ। निर्वाचन व्यवस्थापन सम्बन्धी एकीकृत कानूनमा आयोगले निरन्तर गृह कार्य गरे पनि अघि बढ्न सकेको छैन। एकीकृत कानून तर्जुमा भएमा निर्वाचन सम्बन्धी 8 कानून खारेज तथा संशोधन हुनेछन्। आयोगले मस्यौदा मौजुदा कानूनहरूमा रहेको उम्मेद्वारको अयोग्यता सम्बन्धी व्यवस्था परिमार्जन गर्दै प्रतिस्पर्धा बन्देजको व्यवस्था प्रस्ताव गरेको हो। चुनावमा पराजित व्यक्ति उपनिर्वाचन बाहेक अन्य तहको निर्वाचनमा भाग लिन बन्देज भए पनि प्रतिनिधि सभा वा प्रदेश सभाको समानुपातिक बन्द सूचीमा नाम समावेश भई निर्वाचन हुन नसकेको व्यक्तिको तह हकमा भने त्यस्तो बन्देज लागू नहुने व्यवस्था मस्यौदामा उल्लेख गरिएको छ। यस्तै प्रतिनिधि सभा वा प्रदेश सभामा दुई पटक समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित व्यक्ति सोही प्रणालीमा उम्मेद्वार बन्न नपाउने व्यवस्था प्रस्तावित छ। निर्वाचन खर्च नबुझाएको व्यक्तिले 6 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने, एउटा दलमा सदस्य रहेको व्यक्तिले सम्बन्धित दलमा राजीनामा नदिई अर्को दलबाट उम्मेद्वार बन्न नमिल्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। एकीकृत निर्वाचन व्यवस्थापन विधेयक एक तहमा चुनाव हारे तत्काल उम्मेद्वार बन्न रोक शीर्षकमा गोरखापत्रमा समाचार छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको सोमबारको सर्वदलीय बैठक बिना निष्कर्ष टुंगिएको छ। संसदको गतिरोध हटाउन रासोपा सभापति रवि लामिछानेले बैठक आह्वान गर्नुभएको थियो। बैठकमा विपक्षी दलका नेताहरूसँग संसदको अवरोध हटाउने बारे छलफल भए पनि कुनै सहमति हुन सकेन। यद्यपि विपक्षी दलका नेताहरूले बैठकलाई सत्तारूढ दलको सकारात्मक पहलका रूपमा लिएका छन्। 18 देखि 22 जेठसम्म 5 दिने भारत भ्रमणबाट फर्किएपछि सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहसँग संवाद गर्नुभएको थियो। त्यसपछि संसदको अवरोध हटाउन उहाँ अग्रसर हुनुभएको हो। 17 जेठमा प्रधानमन्त्री शाहले संसदमा दिएको नेपाल भारत सम्बन्धी विवादास्पद अभिव्यक्तिको विपक्षी दलहरूले संसदमा विरोध गर्दै आएका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्ने र आफ्नो भनाई सच्याउनुपर्ने अडान राख्दै आएका छन्। सर्वदलीय बैठकमा सहभागी रासोपा महामन्त्री विपिन आचार्यले सत्तारूढ दलका नेताको जिम्मेवारी बोध गरेर सर्वदलीय बैठक बोलाइएको बताउनुभयो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
15 जेठमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि अर्थ मन्त्रालयले आर्थिक विधेयक मार्फत करका दर पटक पटक हेरफेर गरेको सम्बन्धमा सांसदले प्रश्न उठाएका छन्। संघीय संसदको बैठकमा सोमबार बजेट पेश हुन अघि नै करका दर चुहाएर निश्चित व्यवसायीलाई फाइदा हुने काम गरेको र आर्थिक विधेयक पटक पटक हेरफेर गरेको भन्दै विपक्षी दलका सांसदले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेका छन्। करका दर परिवर्तन हुने जानकारी अर्थमन्त्रीलाई मात्रै हुने उनीहरूको भनाइ छ। बजेट पूर्व नै सूचना चुहाएर विभिन्न कम्पनीका विद्युतीय गाडी भित्राउन व्यवसायीलाई सघाएको भन्दै सांसदले छानबिनलाई संसदीय समिति गठनको माग गरेका हुन्। अर्थमन्त्रीमाथि छानबिनको लागि संसदीय समिति गठन गर्नै पर्ने राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीको माग छ। सरकारमाथि प्रश्न उठाउँदै अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग उहाँले गर्नुभएको हो। करका दर हेरफेरको सूचना पहिल्यै चुहावट भएको विषयमा एमाले संसदीय दलका उपनेता पद्म अर्यालले सरकारमाथि प्रश्न उठाउनुभयो। करका दर हेरफेरबारे संसदमा कुन मन्त्रीले प्रश्नका जवाफ दिने हो भनेर पनि अर्यालले प्रश्न गर्नुभएको छ। करका दर हेरफेर र बजेट पूर्व सूचना चुहाएको भन्दै अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समितिको माग। कान्तिपुरमा समाचार छ।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवावधि पूरा गरेका कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने प्रस्तावसहित संघीय निजामती सेवा ऐनको मस्यौदा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएपछि कर्मचारी वृत्तमा हलचल मच्चिएको छ। अहिले सबैजसो सरकारी कार्यालयमा यही विषयमा चर्चा र टीका टिप्पणी हुँदै आएको छ।
मसौदामा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई एकपटकका लागि अनिवार्य अवकाशमा पठाउने व्यवस्था गरिएको छ। प्रस्ताव अनुसार ऐनको विधेयक संसदबाट पास भएमा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पुगेका कर्मचारी अनिवार्य अवकाशमा जानेछन्। त्यसपछि कर्मचारीको अवकाश उमेर सीमा 60 वर्ष हुने मस्यौदामा उल्लेख गरिएको छ। मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीले यही जेठ 11 गते मन्त्रालयले संघीय निजामती सेवा ऐनको मस्यौदा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको बताउनुभयो। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर सञ्चालन गरेको जिल्ला अधिवेशन अन्तर्गत हालसम्म 56 जिल्लामा अधिवेशन सम्पन्न गरेको छ। 12 जिल्लामा निर्वाचन प्रक्रिया जारी छ। रासोपाले शनिबार र आइतबार गरी दुई चरणमा जिल्ला अधिवेशन आयोजना गरेको थियो। शनिबार 38 जिल्लामा अधिवेशन सम्पन्न भएको थियो भने आइतबार शुरू भएका 28 जिल्लामध्ये अधिकांशमा नयाँ नयाँ जिल्ला कार्य समिति चयन भइसकेको छ। रासोपाका प्रवक्ता मनिष झाका अनुसार कोशी प्रदेशका अधिकांश जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ भने उदयपुरमा निर्वाचनको तयारी भएको छ। मध्य प्रदेशका महोत्तरी रौतहट, सिराहा, पर्सा र सर्लाहीमा निर्वाचन प्रक्रिया अगाडि बढेको छ। सप्तरी र बाह्रमा सोमबार तथा धनुषामा मंगलबार अधिवेशन सोमबार अधिवेशन हुँदा धनुषामा मंगलबार आज अधिवेशन हुने तय भएको छ। बागमती प्रदेशका काठमाडौँ सहित अधिकांश जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ। सिन्धुपाल्चोकमा अधिवेशन स्थगित भएको छ। गण्डकी प्रदेशका अधिकांश जिल्लामा अधिवेशन सकिएको छ भने बागलुङमा उजुरी परेपछि प्रक्रिया रोकिएको छ। नवलपरासी पूर्वमा निर्वाचन जारी रहेको पार्टीले जनाएको छ। लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ। रासोपाले आजदेखि प्रदेश अधिवेशन शुरू गर्ने तयारी गरेको छ। पहिलो चरणमा बागमती प्रदेशको अधिवेशन आज हुने तय भएको छ। संगठन विभागका अनुसार बागमतीमा 26 जेठ आज, कोशीमा 27, मधेसमा 28, गण्डकीमा 29, लुम्बिनीमा 30, कर्णालीमा 31 र असार 1मा सुदूरपश्चिम प्रदेशको अधिवेशन गर्ने कार्यतालिका रहेको छ। रासोपाको प्रदेश अधिवेशन आजदेखि। पत्र पत्रिकामा समाचार छ।
क्रियाशील सदस्यता अद्यावधिकको विषयले कंग्रेसको गुट विवाद फेरि सतहमा आएको छ। पार्टीले डिजिटल प्रणाली मार्फत सदस्यता अद्यावधिक अभियान सञ्चालन गरिरहँदा सदस्य संख्यामा ठूलो गिरावट आएपछि यो विवादले कंग्रेसको राजनीति तरंगित बनेको हो। क्रियाशील सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश रसाइलीका अनुसार सोमबार हिजो साँझसम्म 5,02,381 जनाले डिजिटल अद्यावधिक गरिसकेका छन्। 15औं महाधिवेशनको नेतृत्व संघर्षसँग जोडिएकाले सदस्यता विवाद थप चर्किने सम्भावना छ। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
ए लौ न लौ लौ, चट्याङ पर्न आँटो, सबैजना यता आओ त यता, यो ठुलो रुखको फेदमा बसौँ।
हुन्न हुन्न, चट्याङ पर्दा रुखको फेदमा बस्नु हुँदैन, त्यहाँ त झन् जोखिम हुन्छ।
हो र?
हो नि, चट्याङ पर्दा रुखमुनि र बिजुलीको खम्बा वा अग्लो ठाउँमा बस्नु हुँदैन। सुक्खा ठाउँ र घरभित्र झ्याल ढोका लगाएर बस्नुपर्छ।
अनि चट्याङबाट जोगिन अरू के के गर्नुपर्छ?
चट्याङ पर्दा वा पर्ने सम्भावना हुँदा television, fridge, computer, washing machine, micro oven जस्ता विद्युतीय सामग्रीमा जोडेको तारको स्विच बन्द गर्नुपर्छ। यदि विद्युत बन्द गरिएन भने चट्याङ पर्न सक्ने सम्भावना उच्च रहन्छ।
चट्याङ पर्ने जोखिम कुन कुन समयमा बढी हुन्छ त्यो पनि भनिदिनुस् न।
धेरैजसो चट्याङ चैतदेखि जेठ महिनामा र सामान्यतया दिउँसो 3 बजेपछि बढी पर्ने सम्भावना हुनाले यो समयमा सचेत रहनुपर्छ।
नेपाल सरकार, विज्ञापन बोर्ड।
मोबाइल नम्बर परिवर्तन भएमा वित्तीय सेवा प्रदायकलाई समयमै जानकारी गराउन नभुलौं। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र भुक्तानी सेवा प्रदायकले प्रदान गर्ने वालेट जस्ता सेवाहरू तपाईले दर्ता गराउनु भएको मोबाइल नम्बर वा इमेलसँग आबद्ध गरिएका हुन्छन्, जसमा तपाईको खाता सम्बन्धी महत्वपूर्ण विवरणहरू जोडिएका हुन्छन्। त्यसैले कुनै पनि कारणवश तपाईको मोबाइल नम्बर वा इमेल ठेगाना परिवर्तन भएको अवस्थामा सम्बन्धित वित्तीय सेवा प्रदायकलाई जानकारी गराउनु पर्दछ। आफ्नो मोबाइल फोन हराएको, चोरी।
भएको वा नम्बर परिवर्तन भएको अवस्थामा सोको जानकारी सम्बन्धित वित्तीय सेवा प्रदायकलाई समयमै नगराए तपाईको खाता सम्बन्धी महत्वपूर्ण विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्ने जोखिम रहन्छ। तसर्थ जुनसुकै कारणले आफ्नो मोबाइल नम्बर परिवर्तन भएमा यथाशीघ्र सम्बन्धित वित्तीय सेवा प्रदायकलाई जानकारी गराउनुहोस् र आफ्ना महत्वपूर्ण वित्तीय विवरणहरू सुरक्षित राख्नुहोस्। मोबाइल मार्फत वित्तीय सेवा प्रयोग गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र आधिकारिक एप्लिकेसन मात्र प्रयोग गरौं। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। नेपालमा लागू औषधको कारोबार चिन्ताजनक रूपमा बढेको छ। लागू औषध सम्बन्धी मुद्दाको बढ्दो दरले यसलाई पुष्टि गरेको छ। चालू आर्थिक वर्षको अहिलेसम्मको तथ्याङ्कमा मुलुकभरका अदालतमा फौजदारी अभियोगसँग सम्बन्धित 20,708 मुद्दा फैसला भएकामा 5,061 मुद्दा लागू औषध कसुरका छन्, जुन कुल फौजदारी मुद्दाको 24.44% हो। त्यस्तै मुलुकभरका अदालतमा विचाराधीन फौजदारी मुद्दा 10,817 छन्, जसमा लागू औषध कसुरका मात्रै 2,858 मुद्दा छन्, जुन कुल विचाराधीन फौजदारी मुद्दाको 26.43% हो। एक चौथाइ फौजदारी मुद्दा लागू औषध कसुरका। आजको नयाँ पत्रिकामा समाचार छ।
आगामी आर्थिक वर्ष 2083-84 को बजेटबाट वित्तीय हस्तान्तरण अन्तर्गत सबैभन्दा बढी अनुदान मधेस प्रदेशको लागि छुट्याइएको छ। सबैभन्दा कम वित्तीय हस्तान्तरण गण्डकी प्रदेशको लागि विनियोजन गरिएको छ। अर्थ मन्त्रालयले सोमबार सार्वजनिक गरेको अन्तर सरकारी वित्तीय हस्तान्तरण प्रदेश र स्थानीय तह आर्थिक वर्ष 83-84 अनुसार आगामी आर्थिक वर्षमा स्थानीय तहको लागि कुल 3 खर्ब 14 अर्ब 62 करोड़ 39 लाख रूपियाँ र प्रदेशका लागि 1 खर्ब 9 अर्ब 65 करोड़ 35 लाख रूपियाँ विनियोजन गरिएको छ। प्रदेशमा सबैभन्दा बढी अनुदान मधेसलाई 17 अर्ब 59 करोड़ 87 लाख रूपियाँ विनियोजन भएको छ। त्यसपछि कर्णालीको लागि 17 अर्ब 20 करोड़ 82 लाख र सबैभन्दा कम गण्डकीको लागि 12 अर्ब 72 करोड़ 85 लाख विनियोजन गरिएको छ। नयाँ पत्रिकामा समाचार छ।
जिल्ला प्रशासन कार्यालय, भूमि सुधार तथा नापी कार्यालय, भूमि प्रशासन, प्रहरी कार्यालय, कारागार आदि सेवाग्राहीको बढी चाप हुने सरकारी कार्यालय पर्छन्। बैंक तथा वित्तीय संस्था, सपिङ कम्प्लेक्स, होटल, अस्पताल पनि भीडभाड हुने कार्यालय हुन्। मधेसमा पछिल्लो समय बनेका सरकारी भवनमा समेत आगलागी भइहालेमा नियन्त्रणको उपाय छैन। 5 करोड़ रूपियाँ लागतमा नरहा गाउँपालिकाले बनाएको नयाँ प्रमुख प्रशासकीय भवनमा समेत आगलागीको जोखिमप्रति व्यवस्था गरिएको छ। 2080 वैशाखदेखि सेवा सुरु गरिएको नयाँ भवनमा पर्याप्त मात्रामा फायर एक्सटिङ्गुइरहरू सामग्री राखिएको छैन। 16 करोड़ लागतमा बनेको धनगढी माई नगरपालिकाको प्रमुख प्रशासकीय भवन 15 जेठ 2080मा सञ्चालनमा आएको थियो। मधेस सधैँ आगलागीको जोखिममा, 14 वर्षमा 173 जनाको मृत्यु, नियन्त्रणको उपाय न्यून शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
4 वर्ष अघि सुन्दर भविष्यको खोजीमा नेपालबाट संयुक्त अरब इमिरेट्स युएई पुगेका 26 वर्षीय तयब खानले 3 करोड़ दिराम 1.25 अर्ब रूपियाँ बराबरको चिट्ठा जित्नु भएको छ। हाल आबुधाबीमा बसोबास गर्दै आएका खान युएई लटरीको लकी डे ड्रको ज्याकपट प्रणाली अन्तर्गत ग्रान्ड पुरस्कार जित्ने पहिलो व्यक्ति बन्नुभयो। रोचक त के छ भने विजेता नम्बर घोषणा हुँदा खानले ड्र हेर्नु भएको पनि थिएन। उहाँले यो खबर इमेल मार्फत थाहा पाउनु भएको हो। यो विजेता टिकट 5 जना घनिष्ठ साथीहरूको साझा लगानीमा खरिद गरिएको थियो। नेपाली युवालाई 1.25 अर्बको चिट्ठा शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। कंगोमा फैलिएको इबोला प्रकोप नियन्त्रण र तयारी क्षमता बलियो बनाउन विश्व स्वास्थ्य संगठन WHOले 51 करोड़ 80 लाख अमेरिकी डलरको व्यापक क्षेत्रीय योजना सार्वजनिक गरेको छ। योजना 2026 जुनदेखि नोभेम्बरसम्म लागू हुने गरी तयार पारिएको हो। WHOका महानिर्देशक टेड्रोस एधानोम घेब्रेसियसले इबोला नियन्त्रण केवल चिकित्सा प्रक्रिया मात्र नभई राजनैतिक प्रतिबद्धता, दिगो वित्त पोषण र समुदायको सक्रिय सहभागितामा निर्भर रहने स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार अफ्रिका सीडीसी र WHOले साझेदार संस्थासँग मिलेर तयार पारेको यो योजना महामारी रोकथाम, शीघ्र पहिचान र उपचार क्षमतामा केन्द्रित छ। उहाँले सामाजिक सञ्जाल एक्समा सार्वजनिक गरेको सन्देशमा इबोला नियन्त्रण लागि स्थानीय समुदायसँग विश्वास निर्माण, अग्रपंक्तिका स्वास्थ्यकर्मीको परिचालन र संक्रमण रोकथामका उपायहरूलाई सुदृढ पार्नुपर्ने आवश्यकता औल्याउनुभयो।
र अब खेल समाचार। नेपाली पुरुष क्रिकेट टोली 20औं एसियन खेलकुद अन्तर्गत छनौट प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको छ। सिंगापुरमा हिजो भएको फाइनल प्रतिस्पर्धामा नेपालले चिरपरिचित प्रतिद्वन्दी हङकङलाई डकवर्थ लुइस नियम अनुसार 19 रनले हराउँदै च्याम्पियनको ट्रफी हात पारेको हो। हङकङले 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रनको बलियो योगफल बनाएको थियो। प्रत्युत्तरमा नेपालले 11.3 ओभरमा 114 रन बनाएको थियो। वर्षाले प्रभावित बनाएको फाइनलमा नेपाल डीएलएस पद्धतिमा अगाडि रहँदै च्याम्पियन भएको हो। 7 राष्ट्र सम्मिलित छनौट प्रतियोगितामा नेपाल मात्र अपराजित टिम बन्यो। समूह एमा नेपालले चीन विरुद्ध 211 तथा मलेसिया विरुद्ध 167 रनले जित निकालेको थियो। दुवै खेलमा ओपनर कुशल भुर्तेलले शतक बनाएका थिए। यसैगरी सेमी फाइनलमा नेपालले ओमान विरुद्ध 8 विकेटको सहज जित निकालेको थियो। 3 खेलमा सहज जित निकालेको नेपालले हङकङ विरुद्ध विकेट निकाल्न संघर्ष गर्नु पर्यो। यद्यपि नेपालले खेल आफ्नै पक्षमा पार्दै जित निकाल्न सफल बन्यो। प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमानले जापानमा हुने एसियाली खेलकुदमा स्थान पक्का गरेका छन्।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
355 पालिकाको सड़क बत्ती प्रयोग बापतको 10 अर्ब बक्यौता बाँकी, स्थानीय र संघ सरकारबीच टकरावको संकेत।
दिल्लीबाट फर्के लगतै परराष्ट्र मन्त्री खनाल चीन जाँदै सुदूरपश्चिममा संसदीय दलको विवाद मिलाउन मन्त्रीमण्डल हेरफेर।
वीर अस्पतालको चरम व्यथितिले बिरामी सकसमा, बिरामीको चाप बढ़िरहँदा उपकरण बिग्रिएर थन्किँदै।
इबोला नियन्त्रणका लागि डब्ल्यूएचओद्वारा 51 करोड़ डलर बढीको योजना सार्वजनिक। योजना यही जुनदेखि नोभेम्बरसम्म लागू हुने।
र एसियन छनौटमा अपराजित रहँदै नेपाल च्याम्पियन।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौ। नमस्कार।